रबि लामिछानेलाई जबरजस्ती लगेर थुनेको छ। सुन्नु यता, रबि लामिछाने अपराधी होइनन्, बलात्कारी होइनन्, देशद्रोही होइनन्, रबि लामिछानेले तपाईँको कसैलाई मारेका छैनन् भने रबि लामिछानेले फाइनेन्स ठगी गरे। अपराधीहरूले चाहे भने दुःख दिँदा रहेछन्। अब अपराधी कस्ता हुँदा रहेछन् भन्नुहुन्छ भने सुन्नु सुन्नु, म 100% म तपाईँलाई भन्छु, अपराधी कस्ता हुँदा रहेछन् भने दुःख दिने।
के छ रबि लामिछानेलाई नै अपराधी नै लागे हो? ए दुःख दिने, अरूलाई दुःख दिएर आफू हाँस्ने, रमाउने, आनन्द लिने।
सुन्नु, दुःख दिने, अब हाँस्ने, अब जस्तो, तर ती अपराधीहरू एक दिन रुनुपर्छ फेरि। सुन्दा फेरि राष्ट्रिय भाउजू यो देशको परराष्ट्रिय मन्त्री हुन पाउँदा खुसी हुनुहुन्छ, उहाँहरूलाई पद पाएपछि खुसी हो, विकास छैन। हेलिकप्टरमा घुम्न पाउनु भएको छ, साडी च्याप्प पकड्न पाउनु भएको छ, होइन, टक्क बडीगार्ड आर्मी पुलिस छँदैछन्।
फेरि उहाँले त काहीँ पनि सुन्नु भएको छैन नेपाल बिग्रियो हाम्रो।
सुन्नु, काङ्ग्रेसका नेताहरू आपसमै हिरो छन्। अब हेर्नु, उनीहरूको महाधिवेशन पनि हुँदैन।
सर्वोच्चले कैफियत प्रतिवेदन मगाएको छ।
अब हेर्नु, रबि लामिछानेले संसद भवनमा होस् सिंहदरबारमा, एमालेका त कुनै पनि फाइल खोलिन सकेनन् नि त। जति पनि फाइल खोलिए सबै काङ्ग्रेसका खोलिए। त काङ्ग्रेसका 5वटा खोल्दा एमालेको त एउटा खोलिनु पर्ने नि त। रबि गृहमन्त्री हुँदा एमालेको त एउटा पनि भेटिएन प्रुफ। एउटा गिरिबन्धु काण्ड आयो, गिरिबन्धुमा सबै कुरा गर्ने गिरिजा बाबु, साइन गर्ने प्रचण्ड।
श्रीमती निकिता पौडेलद्वारा पनि सर्वोच्चमा रिट हाल्यो, तर उहाँ निक्लिनु भएको छैन। अदालतले झिनो आशा चाहिँ राखेको छ र हामी यही विषयलाई लिएर एकदमै निडर बुलन्द आवाज उठाउने हामी रविरत्न चुडालसँग केही कुराकानी गर्ने नै छौँ, तपाईँहरूलाई राख्ने नै छौँ। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार दाइ,
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई
तपाईँ त निक्लिनु भयो, रबि लामिछानेलाई कसरी निकाल्न सके होला?
यस्तो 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 तपाईँ त निक्लिनु भयो, रबि लामिछानेलाई कसरी निकाला? यस्तो
तपाईँ पनि केही समय अगाडि 3 महिना जेल पर्नुभयो।
यस्तो नि, मलाई त हाले म निक्ले। मैले एउटा कुरा के हुन्छ भने अपराध गर्ने मान्छेको चेहरा पनि छुट्टै हुन्छ, अनि उसको आवाज छुट्टै हुन्छ, अनि उसको जुन बनेको फाइल हुन्छ नि न्यायालयभित्र, ती पनि नि न्यायालयलाई ती पढ्न पनि घिन लाग्छ, न फेद न टुप्पो, त्यस्ता खालका फाइल बनिएका हुन्छन्।
ए ए ए
एक त हाम्रो अनुहार, त्यसैमा हामी एउटा देशभक्ति हो, हाम्रो आवाज झन् बुलन्द हो, अनि हाम्रो लाइन झन् एकदम व्यवहारिक, अनि तीमाथि घिनलाग्दा फाइलहरू अदालतमा दर्ता भइसकेपछि यो हुँदो रहेछ कि अपराधीहरूले चाहे भने दुःख दिँदा रहेछन्। अब अपराधी कस्ता हुँदा रहेछन् भन्नुहुन्छ भने सुन्नु सुन्नु, म 100% म तपाईँलाई भन्छु, अपराधी कस्ता हुँदा रहेछन् भने दुःख दिने।
के छ रबि लामिछानेलाई नै अपराधी नै लागे हो? ए दुःख दिने, अरूलाई दुःख दिएर आफू हाँस्ने, रमाउने, आनन्द लिने।
सुन्नु, दुःख दिने, अब हाँस्ने, अब जस्तो, तर ती अपराधीहरू एक दिन रुनुपर्छ फेरि। सुन्नु यता म भन्छु, अब मलाई दुःख दिने अपराधी हेर्नु, ज्ञानेन्द्र साई, दुर्गे परसाई, प्रकाश झाँक्री, यस्ता यस्ता।
ए
अब रविजीलाई त दुःख दिने उनकै साथी, उनकै एकदम निकटका मान्छेहरू, उनकै आफ्ना अगालाका मान्छेहरू, गगनजी थापा, गगन थापाजी जस्ता हेर्नु बाख्रा काण्ड लागेका व्यक्तिहरू।
ए ए आफ्नै साथीहरूबाट दुःख पाए।
त्यो सिंहदरबारभित्र रबि लामिछानेले एक दिन,
फेरि रविले साथीलाई जिताएको भन्ने कुरा पनि छ उहाँको एरियामा, रविले रासोपाबाट उठाएनन् रे।
सुन्नु न सुन्नु सुन्नु सुन्नु, म भन्दैछु, तपाईँ नै आफै भन्नुहुन्छ भने मैले के बोल्ने, सुन्नु न यता, मैले के भन्दैछु भने सिंहदरबारभित्र रबि लामिछानेले एक दिन 7वटा मुद्दा निकालेका थिए गगन थापाका, स्वास्थ्यदेखि लिएर कृषिदेखि लिएर सम्पूर्ण कुरा 7वटा मुद्दा निकालेका थिए। बाख्रा काण्ड पनि निकालेका थिए, त्यो थानकोट पारी कटाइदिनु भन्ने काण्ड पनि निकालेका थिए भने।
ए
र रविजीलाई चितवनमा जिताउने गगन थापा, गगन थापालाई यहाँ सुकेधारामा 4 नम्बरमा जिताउने रबि लामिछाने।
ए त्यस्तो पो हो।
सुन्नु, यिनीहरू त हितेची मितेची। सुन्नु, अब उता फेरि राजा वीरेन्द्रले कसैले केही गर्न नसकेको कैलाश सिरोहिया, यता फेरि हेर्नु अरुण चौधरी नामै सुनेको थिएन, मिडियालाई नै थाहा थिएन 10 रोपनी जग्गा त्यहाँ गायब छ भनेर।
ए
सुन्नु है, उता फेरि राष्ट्रिय भाउजू यो देशको परराष्ट्रिय मन्त्री हुन पाउँदा खुसी हुनुहुन्छ, उहाँहरूलाई पद पाएपछि खुसी हो, विकास छैन। हेलिकप्टरमा घुम्न पाउनु भएको छ, साडी च्याप्प पकड्न पाउनु भएको छ, होइन, टक्क बडीगार्ड आर्मी पुलिस छँदैछन्।
फेरि उहाँले त काहीँ पनि सुन्नु भएको छैन नेपाल बिग्रियो, हाम्रो नेपाली जनताले दुःख पाए भनेर काहीँ पनि सुन्नु भएको छैन भनेर उहाँको अभिव्यक्ति आइरहेको थियो।
सुन्नु सुन्नु न यता, सुन्नु न सुन्नु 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 न सुन्नु। अब उहाँहरू भनेका नेताजीहरू बनाइदिएका नेताजीहरू बनेका होइन, बनाइदिएका। सुन्नु यता, नेताजीहरूको कुरा नगरौँ। सुन्नु, उनीहरू गतिला भइदिएका भए नि आज यो माइती घर मण्डलामा जगजगी मान्छे मर्नुपर्ने, गोली खानुपर्ने, यो आन्दोलन, यो फ्रस्ट्रेसन उछिटेका छिटाहरू जन्मिँदैनथे। बुझ्नुभयो नि तपाईँले? यिनीहरू गतिला भइदिएका भए, बुझ्नुभयो नि? एक त राजावादीले गरेको, यो दुर्गे पर्सेले गरेको आन्दोलनले पनि यिनलाई चेतावनी छ, र दोस्रो त यिनीहरूलाई पनि थाहा छ कि हामीले गल्ती गरेका छौँ भन्ने कुरा। अब मुख त छोपेर हिँड्नु पर्यो, जबरजस्ती हिँड्नु पर्यो नि त। मैले तपाईँलाई के भन्दैछ भने, अनि आर्जु देउबा, राणा राष्ट्रिय भाउजू, विनोद चौधरी, यस्ता यस्ता व्यक्तिहरूका नाम आएर केही व्यक्तिहरूलाई हिरासतमा लगेर रातारात हस्पिटलमा बिमारीको बानी आएर भोलिपल्ट चाहिँ सम्पत्ति नै वापिसी गरेर निक्लेका छन्। केही हस्पिटलको नाम गरेर पूर्व तराईमा पनि जेल बसेर काठमाडौँ सरुवा भएर आएर निक्लेका छन्। कैलाश सिरोहिया जस्ता हेर्नु, देशका लुटेराहरू, तस्करीहरू हुन् यिनीहरू। त्यो हिसाबले गर्दाखेरि यिनी व्यक्तिहरूका फाइल खोल्छु र केही व्यक्तिका खोल्दाखेरि यिनको इगो र एटिट्युडको प्रब्लमले गर्दाखेरि राजनीतिकमा दखल अन्दाजा पारेर रबि लामिछानेलाई जबरजस्ती लगेर थुनेको छ। सुन्नु यता, रबि लामिछाने अपराधी होइनन्, बलात्कारी होइनन्, देशद्रोही होइनन्, रबि लामिछानेले तपाईँको कसैलाई मारेका छैनन् भने रबि लामिछानेले फाइनेन्स ठगी गरे, दुधले नुहाएका होइनन् ऊ, फाइनेन्स ठगी गरे त 90 दिन हिरासतमा बस्नुपर्ने। यिनका पनि नेता भोलिपल्टै छुटेर आउँछन् त, कोही हस्पिटलैमा बसेका हुन्छन्, निक्लेका हुन्छन् होइन? भने तपाईँको आजको दिनमा पनि रविकै मात्रै पछि पर्नुपर्ने काङ्ग्रेसका नेताहरूको कारण के हो?
तर अदालतले थुनामा हाल्न आदेश दियो भने त अदालतले, न्यायाधीशले हो नि त।
अचम्मको विषय यहाँ छ। सुन्नु, अदालतको विषयमा अहिले आउँछ। न्यायालय त न्यायालय मरेको छैन, न्यायालय जिउँदैछ। सुन्नु यता, न्यायालयको कुरा आउँछ, एकछिन पकाउन राजनीतिक तौरतिर जानुपर्छ भने यिनले जुन व्यक्तिलाई पाले, आज हेर्नु डाक्टर सुनिल शर्मा जस्तो पनि काङ्ग्रेसलाई धम्की दिँदैछन्। हिजो रत्न पारकमा बाँस बेच्थ्यो डाक्टर सुनिल शर्मा, बाँस बेच्थे, झापाबाट हाँस ल्याएर मोरङबाट हाँस ल्याएर बेच्थे।
ए साँच्चीकै कि कथा यो?
सुन्नु, क्यारम बोर्ड खेलाउँथे, मजाक हो, बेच्थे। सुन्नु, प्रचण्डसँग लागेर कमाएको प्रोपर्टी हो र राज्यको अरबौं रुपियाँ लगानी गरेको छ सुनिल शर्माले। यस्ता व्यक्तिले यिनलाई थर्काउन थाले। काङ्ग्रेसका शेरबहादुर देउपा प्रधानमन्त्री धरीलाई थर्काउन थाले, दुर्गे प्रसाईलाई बचा होइन भने म छोड्दिनँ भनेर बोल्न थाले। भने हामीले के बुझ्नु पर्यो भने केही व्यक्तिले पार्टी बर्बाद बनाइदिएका छन्, केही व्यक्तिले देश बर्बाद बनाइदिएका छन्। जुन व्यक्तिले पार्टीलाई बर्बाद बनाएका छन् ती व्यक्तिले आज देश बर्बाद बनाउँदैछन्। वामदेव गौतम हेर्नु, झलनाथ खनाल हेर्नु, भीम रावल हेर्नु, बाबुराम भट्टराई हेर्नु, उपेन्द्र यादव हेर्नु, राजेन्द्र महतो हेर्नु, विप्लव हेर्नु। अब यिनले यिनका पछि पछि आएका छन्। यता फेरि अर्का वादी ज्ञानेन्द्र साई हेर्नु, राजेन्द्र लिङ्गदेन संविधान मान्दिन भन्छन्, लोकतन्त्रको पैसा खान्छन्, लोकतन्त्रका माननीय ज्यूहरू छन् राप्रपाका।
जनताले जितायो भन्छ नि त, जनताले जितायो भन्छ नि।
सुन्नु न, अनि फेरि संविधान मान्दैनन् नि, कसरी नेता भए? कसो संविधानै नमान्ने मान्छे माननीय हुन्छ? संविधानभित्र सिंहदरबारभित्र हुन्छ? सुन्नु यता मेरो कुरा भने यस्ता यस्ता व्यक्तिहरू आएर देशलाई भ्रष्ट बनाउन यिनलाई मतलबै छैन। पार्टी एउटा पार्टीसँग जान्छन्, 10 वर्ष 5 वर्ष बस्छन्, टन्न लुट्छन्, अनि त्यो पार्टीले तैँले चाहिँ धेरै खाइसे भनेर त्यो अध्यक्षले खोज्यो भने, हिसाब माग्यो भने ए म अर्को पार्टीमा जान्छु भन्छन्, काङ्ग्रेसमा आउँछन् कि माओवादी, काङ्ग्रेसका कि यता आउँछन् कि माओवादीमा जान्छन् भने यसरी ट्रान्सफरबाट चाहिँ बचेर ब्याङ्कका पैसा खाएर जनतालाई लुटेर आफ्ना पार्टीका अध्यक्षको नाम बदनाम गरेर आफ्नो पार्टी बदनाम गरेर अनि पार्टी चेन्ज गरेर जाने मान्छेलाई हामीले नेता भनेर कहिले पनि भन्दैनौँ, मैले भन्दैनँ।
ए
किनभने हेर्नु, केपी शर्मा ओली पार्टी खोलेदेखि एमाले छन्, शेरबहादुर देउपा पनि एमाले नै छन्, गिरिजा पनि काङ्ग्रेस, शेरबहादुर देउपा पनि काङ्ग्रेसै भएर मर्न आँटे, बीपी पनि काङ्ग्रेसै भएर मरे, गिरिजा पनि काङ्ग्रेस।
शेरबहादुर देउवा काङ्ग्रेस।
हेर्नु काङ्ग्रेसका त्यस्ता छन्, एमालेका हेर्नु, केपी ओली हेर्नु, कस्ता कस्ता नेता छन्, एउटै पार्टीमा छन् भने अब अहिलेका मान्छे हेर्नु, पैसा कमाउने पार्टी टुक्र्याइदिने। आज प्रचण्ड एक्लो हुनुको कारण के हो? यी दुर्गे प्रसाई एकतिर, विप्लव एकतिर, बाबुराम माओवादी पार्टी हामी जनतालाई होमियाएर पार्टी टुक्र्याइदिए, हामी जनता हेरेका हेरै छौँ भने यस्तो नियत र यस्तो नीति बसले चलेको देशमा रबि लामिछानेलाई छोड्ला त? अब सुन्नु यता, रबि लामिछानेलाई कसरी छोड्ला नि त? रबि निक्ल्यो भने यिनका कन्दनी खुल्छन्। हेर्नु यहाँ डर। अब डर सबैभन्दा ठुलो काङ्ग्रेसलाई के परिदियो भने बिहानदेखि बेलुकासम्म प्रधानमन्त्रीको ड्युटी गगन थापाजीहरूको यही नै हुन्छ कि काहीँ कतै प्रधानमन्त्रीले ओलीलाई त निकालिदिए, रविलाई त निकालिदिने होइनन् भन्ने डर मात्रै हुन्छ। देश बनाउनेतिर उनीहरूलाई केही छैन। प्रधानमन्त्रीज्यू तपाईँ जेसुकै गर्नु, रवि चाहिँ कति दिन हुन्छ हाल्नै पर्छ है अझै भनेर भिख माग्छन् यिनीहरू। प्रधानमन्त्रीलाई त्यति प्रेसर दिन्छन् यिनले, सुन्नु यता। तर केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, न रविलाई मार्न सक्छन् न रविलाई धेरै थुन्न सक्छन्, किनभने उहाँले मन पराएको केटो हो रबि लामिछाने।
ए
दुई दुईचोटि गृहमन्त्री बनाउनु भएको छ, बर्बाद छो नारिँदैछ, तर नारेको केपी शर्मा ओलीजीले होइन, नार दिएको चाहिँ काङ्ग्रेसले, जसका मैले नाम लिएँ।
ए
तिनीहरूलाई डर के छ? जहाँ जहाँबाट रासपा उठेको छ त्यहाँ काङ्ग्रेसको पत्ता साफ भएको छ। अब एमालेको गठन बलियो छ, उनीहरूको तपाईँको पार्टी दह्रो छ, युवा सङ्घ दह्रो छ। काङ्ग्रेसको हेर्नु केही नै छैन, लथा लिङ्ग एकतिर, देउबा गुट एकतिर, कोइराला गुट, उता गगन थापा आफैमा हिरो। प्रत्येक काङ्ग्रेसका नेताहरू आपसमा हिरो छन्। अब हेर्नु उनीहरूको महाधिवेशन पनि हुँदैन, अब 81 82 85 86 90 पनि पुर्याइदिन सक्छन्। भने हाम्रो पहुँच र पावर पैसाले चलेको छ काङ्ग्रेस भने रबि लामिछानेले त जहाँ उठे भोट खाइदिने हो, भोलि रविले कट्नु खोलिदिने हो। हेर्नु अब आर्जुका देव छोराहरूका उहाँ 100-100 रोपनीका कुरा आउँछन्, कोही 3 करोड खाएर रवि थुनिने त्यही फाइनेन्समा कोही भागेका छन्, न्युजमा आइराखेको छ। भने यस्ता व्यक्तिले रबि लामिछानेलाई त थुन्ने नै पर्छ भनेर प्रधानमन्त्रीसँग गुहार मानेर प्रधानमन्त्री केपी शर्मा ओलीजी देश बर्बाद हुन आँटो, तपाईँ प्रधानमन्त्री हुनुपर्छ है भनेर भिख मागेर प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई बनाएर यिनीहरू बचेका छन्। प्रचण्ड प्रधानमन्त्री हुइन्जेल जनताले प्रचण्डलाई गाली गरे, काङ्ग्रेस बच्यो। अहिले प्रधानमन्त्री केपी ओलीलाई बिहानदेखि बेलुकासम्म गाली गर्छन्, काङ्ग्रेस बचेको छ। भने जति पनि खराब काम हुँदैछ, जति पनि यी विकृति निकाल्दैछ, सबै काङ्ग्रेसको काण्ड हो। रबि लामिछाने थुनिनुको काङ्ग्रेसको, काङ्ग्रेसका खराब नेता। सुनिल शर्माले के भन्छन्, रविलाई किन थुनेको भन्छ, अब काङ्ग्रेसै हो नि त, हो कि होइन? उनीहरूमै विचार मिल्दैन, उनीहरूमै सिद्धान्त मिल्दैन, अनि देश कसरी बन्छ? सिंहदरबार प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुहुन्छ? महत्त्वपूर्ण समय दिउँ, यो संविधानमा संसद अवरुद्ध नगरौँ, कुरा गरौँ भन्नुहुन्छ। त्यहाँ अब हे यो संसद अवरुद्ध गरिन्छ भनेर जुरुक जुरुक उठ्छन् कि उठ्दैनन्?
उठ्छ।
उठ्छन् नि त। किन त्यहाँ किनबेच भएका छन् त्यहाँ, बुझ्नु भएन तपाईँले?
ए
किनबेच हुन्छ त्यहाँ।
ए
गाउँका जनताका, निमुखा जनताका भोट ल्याएर संसद भवनभित्र नेपाली जनताले चुनेका सभासद त भेडा बनेर चाहिँ हाम्रा भोट बेचिराखेका हुन्छन्, किनबेच हुन्छ त्यहाँ।
ए अलिअलि।
बुझ्नुभयो नि तपाईँले कुरा? भने मैले के भन्दैछु भने जुन अहिले चाहिँ काङ्ग्रेसले यो गठबन्धनको सरकार बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई बनाएको छ, यसमा सबैभन्दा फाइदा कसलाई भएको छ? काङ्ग्रेसलाई भएको छ।
ए
काङ्ग्रेसका त सबै बचे नि त, सबै बचे यहाँ।
बचे।
रबि लामिछानेले 1-2 करोड खाएको जेल परे, जसले अरबौँ रुपियाँ घिसेको छ त्यो चाहिँ यो देशको मन्त्री, यो देशको नेता, यो देशको परराष्ट्रिय मन्त्री, यो देशको अर्थमन्त्री, यो देशको के मन्त्री, यो देशको नाम चाहिँ यिनका यस्ता भेटिन्छन्।
सर्वोच्चले कैफियत प्रतिवेदन मगाएको छ।
अब हेर्नु, रबि लामिछानेले संसद भवनमा होस् सिंहदरबारमा, एमालेका त कुनै पनि फाइल खोलिन सकेनन् नि त। जति पनि फाइल खोलिए सबै काङ्ग्रेसका खोलिए। त काङ्ग्रेसका 5वटा खोल्दा एमालेको त एउटा खोलिनु पर्ने नि त। रबि गृहमन्त्री हुँदा एमालेको त एउटा पनि भेटिएन प्रुफ। एउटा गिरिबन्धु काण्ड आयो, गिरिबन्धुमा सबै कुरा गर्ने गिरिजा बाबु, साइन गर्ने प्रचण्ड। हेर्नु यहाँ गिरिबन्धुमा पनि सबै काङ्ग्रेसका नाम आउँछन् यहाँ। अब भुटानी शरणार्थी काण्ड हेर्नु, अब रविले फाइल खोल्ने सबै काङ्ग्रेसी जाने।
सर्वोच्चले रविलाई छुटाउन कैफियत प्रतिवेदन माग्यो, अब त्यसले छुट्छ कि छुट्दैन त्यो हेर्दाखेरि
त्यो त माग्न, त्यो त सर्वोच्चले डिजिटलद्वारा दिँदा पनि हुन्छ भनेर चाँडोमा चाँडो गर्नु भनेको छ।
भनेछ।
उताबाट यो एउटा रविलाई लाग्नु राजनीतिको, बिचरा अदालतले के गर्ने? सुन्नु यता, अदालतले त रबि लामिछानेलाई न्याय दिने नै हो, अन्याय त गर्दैन अदालतले, कहिले पनि अदालतले अन्याय गर्दैनन्।
गर्दैन।
हो दुःख पाउँछ मान्छेले हिजो मैले यो चिज हटाउनु पर्यो, अदालतले पनि पहिल्यै फैसला गर्नुपर्छ।
ए
बाहिर हुँदैखेरि पूर्व पक्ष, उत्तर दक्ष, दक्षिण दक्ष गऱ्यो भने म हेर्नु 3 महिना मेरो बर्बाद भयो, म माथि के के भएको छ मलाई थाहा छ नि त।
तपाईँको त बिचल्ली भयो नि।
मेरो विचारले मेरो त सब थोक बर्बाद भयो, तर मैले न्याय पाउँदैछु नि त। अदालतबाट पाएँ, जिल्ला मेरो कुरा नगर्नु न, म माथि जति नि म माथि म सुन्नु, अहिले पनि त्यही कुरा भइराखेको छ।
बाबु नानीलाई भात कसले पकाएर खानिदियो होला? कोठा भाडा कसरी तिर्नु भयो होला? अब लाटै कसरी भाडा तिर्नुहुन्छ होला?
सुन्नु, म तपाईँलाई के भन्छु भने रबि लामिछानेमाथि म आफूले बुझ्दैछु नि त।
घरबेटीले निकाल्न लाइसक्यो होला तपाईँलाई, घरबेटीले निकाल्न लाइसक्यो होला।
अनि एउटा घरबेटीले त निकाल्नै लगाए नि जबरजस्ती भने यहाँ यस्तो घिनलाग्दो राजनीति गर्छन् प्रधानमन्त्रीज्यू, चाँडोमा चाँडो यस्ता व्यक्तिलाई पक्रिनु पर्यो। र रबि लामिछानेलाई एउटा राजनीतिक विषय हो, हेर्नु ऊ पनि 21 सिटको पार्टी, चौथो पार्टी, अब राजनीतिक त हेर्नु विपक्षले गर्छ गर्छ, रबि लामिछाने हुँदा काङ्ग्रेसलाई गरे, अब काङ्ग्रेसको गठबन्धनको सरकार हुँदा उसलाई गरे।
हो, चौथो पार्टी गरे।
राजनीतिक त लड्नुपर्छ, जेल नेल जानुपर्छ, दुःख पाउनुपर्छ, दुईचोटि गृहमन्त्री भइसके, बुझ्दैछन्, जनतालाई बुझाउँदैछन्, यसरी नै चल्ने हो राजनीतिक चाहिँ। सबै जेल परेरै आएका हुन्, आन्दोलन गरेरै आएका हुन्, टाउको फुटाएरै आएका हुन्, मान्छे मारेरै आएका हुन्। उनीहरूले मान्छे मारे भन्दैमा हामी पनि मार्नुपर्छ भन्नेलाई जेल हाल्नुपर्छ। फेरि दुर्गे प्रसाई, ज्ञानेन्द्र शाहीहरू यस्तै कुरा गर्छन् नि त, प्रचण्डले यति मारो अनि उनीहरूले पनि मार्न पाउनु भन्ने जस्तो कुरा गर्छन्। यहाँ कसैको ज्यान जानु हुँदैन, यहाँ कुनै जीव जीवाणुको पनि ज्यान जानु हुँदैन। यो बुद्ध शान्ति देश हो र लोकतन्त्रको पिता केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ भने रबि लामिछानेले न्याय पाउनुपर्छ, पाउँछन्, ऊ निक्लिन्छन्, चाँडैमा चाँडो निक्लिन्छन्।
बाहिर बसेर उनले मुद्दा खेल्न पाउँदैन, रवि लामिछाने जेल जाने होइन।
जेल जाने मुद्दै होइन नि यो, अरबौं खरबौं खाने बाहिर छन् ऊ। अब तपाईँका 12 अरब कुरा आउँदैछन्, 7 अरबका कुरा आउँदैछन्, 3 अरबका आउँदैछन्, ट्रकभरि पैसाका कुरा आउँदैछन् भने
साङ्गठिक अपराध र सम्पत्ति शुद्धिकरण नै लगाइदियो नि त फेरि।
सुन्नु न, रबि लामिछाने आफै गएका हुन् नि त उच्च अदालत। उनले आफ्नो पार्टी समार्नु पर्थ्यो, पार्टी लथालिङ्ग छ, पार्टीलाई सजाउनु पर्थ्यो होइन। उता मुद्दैतिर किन लाग्ने, आखिरी धलोटीमा निक्लेकै थिए, आफै किन जानु पर्यो? तर खैर केही बात छैन, राजनीति गर्न तर्खर गर्नुपर्छ। रबिको त अझै राजनीतिक गराइ पनि भएको छैन, अझै पेलिएका छैनन्, अझै धेरै पेलिनुपर्छ।
अझ यस्तो जेल नेल भोग्नुपर्छ
त्यो प्रधानमन्त्रीको कुर्सी के बच्चाको खेलौना हो? त्यो कुर्सी त्यहाँ मजाक छ, हामीले बोले जस्तो छ, ती कुर्सीहरूमा बस्न मजाक छ न।
छैन।
हामीसँग एउटा बाघ बनेर आउँछ, एउटा सिंहदरबार आगो लगाउँछु भन्छ, अर्को बालुवाटार उडाइदिन्छु भन्छ, अर्को ए म आएँ छोड बाटो भन्छ। यो तरिकाले देश चलाउँछन्, सबै जेल जानु। यी जति भुक्ने छन् सबै जेल जानुपर्छ। सामाजिक सञ्जाल र टिकटकको लाइक र कमेन्टका हेरेका भरमा आन्दोलन गर्ने होइन नि, व्यवस्था परिवर्तन गर्ने होइन नि त। सामाजिक सञ्जालको लाइक र कमेन्ट हेरेर व्यवस्था परिवर्तन गरेर निक्लिन्छु भन्ने व्यक्ति त पल्ला छेउ पुगिसके, अझै उसका पछि कति पुग्दैछन् भने रबि लामिछाने एउटा यत्र अपराधी होइनन्। अपराधी उनले फटाई काम गरेका छन्, दुल्दै नुहाएका छन् भनेको छैन मैले, त्यो उनले सजाय भोग्नुपर्छ। तर यत्र अपराधी होइनन्। 90 दिन हिरासत, अनि फेरि पूर्वपक्ष, अनि फेरि खाँद, अनि फेरि उसैको मात्रै पछाडि लागेर अब मलाई जहाँसम्म लाग्छ 84का प्रधानमन्त्री रबि लामिछाने होलान्।
84को कि उनी भाग्छन् भनेर उनलाई थुनेर राखिरहेको हो दाइ?
त्यही भएर त सामाजिक सञ्जालदेखि विश्वमा रबि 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 मात्रै हुँदैछ त।
कि उनी भाग्छन् भनेर थुनेर राखेको हो?
अब यस त्यस्तो के रबि लामिछाने किन भाग्नु? तपाईँ पनि के के प्रश्नहरू सोध्नुहुन्छ भने यहाँ दुईचोटि गृहमन्त्री भइसकेका पूर्व प्रधानमन्त्री प्रचण्डले पनि रबिको केही छैन भनिया, केपी शर्मा ओलीजीले पनि रबि क्लियर छन् भनिया, सबैले हाम्रो एमालेका नेताजीहरूले पनि रबि क्लियरै छन्, सङ्गठितमा चाहिँ त्यो ग्रुपमा चाहिँ रबि लामिछाने देखिन्छन् भनेर भनिएको थियो।
जस्तो जीबी राई अहिले बेपत्ता छन्,
अब गठबन्धनको सरकार छ, एमालेलाई भाइ फाइदा छ, आफ्नो पार्टी टिकाउनुपर्छ, कार्यकर्ता टिकाउनुपर्छ, 84मा चुनाव गराउनु छ भने उनले त राजनीति गर्छै गर्छ भाइ। गठबन्धन काङ्ग्रेसलाई गर न, तिमीहरू जे गर्छौ रासपा।
जीबी राई बेपत्ता छन् भनेर रविलाई नि थुनामा राखेको हो कि र जीबी जसरी बेपत्ता होलान् कि भनेर?
देशमा अलग अर्थतन्त्र डमाडोल छ, राजनीतिक पितलो छ, उनले गरेका गल्ती सुधार्दैछन् भने आन्दोलनै आन्दोलन, राजावादीको आन्दोलन यो, अनि रबि लामिछाने म चितवनमा गरिदिन्छु भन्ने अलिकति यो चिजको प्रभावले पनि रबि लामिछानेलाई भित्र हालेको हो, बुझ्नुभयो नि?
जीबी राईको बारेमा के भन्नुहुन्छ तपाईँ? जीबीको बारेमा के भन्नुहुन्छ त? जीबी बेपत्ता भएन, रवि नि बेपत्ता हुन्छन् कि भनेर थुन्या हो कि?
यस्तो यस्तो सुन, राजनीतिकमा सबै थोक बेपत्ता हुन्छ। मदन भण्डारीलाई मारे सिद्धियो, राजा मरे सिद्धियो, भोलि रविलाई मारिदियो भने ए बिचरा रबि भने दुर्गे प्रसाईलाई कसले हाल्छ भन्थे, ऊ हाल्दै सिद्धियो, ऊ आज राजेन्द्र लिङ्गदेनलाई हालिदिए सिद्धियो, ज्ञानेन्द्र शाहीलाई पक्रिसकेर हालिदिए सिदियो, भोलि सबैबाट।
पक्रिसक्यो।
यो राजनीतिको भाइ सरकार पक्ष जहिले पनि क्रूर हुन्छ, उसले देशको सुरक्षा गर्न लास्टसम्म प्रत्येकचोटिसम्म प्रहार गर्छ, अस्त्र वस्त्र सबै गर्छ, सकेन भने हेलिकप्टर चढेर भाग्छ शासक। बुझ्नुभयो नि? विश्वमा त्यही नै हो राजनीतिक, एकले अर्कालाई दबाउने, विपक्षले विश्वमै हो यो राजनीति, मर्ने मार्ने, आन्दोलन, टाउको फुटाउने, जेल जाने। अब यहाँ नेपालमा के आन्दोलन? अलिकति कपडा च्यात्यो भने ए तेरो आइजिपीले च्यातिदियो भन्छन्, भने यिनका कुरा नगरौँ। त्यो हिसाबले गर्दा म के भन्न चाहन्छु भने रासपाका कार्यकर्ता पनि नेता पनि सचेत हुनुपर्छ। अब रासपा आफै लफडा गरे, आफै गरिराखेका छन्, आफैसम्म महामन्त्री जस्तो आएर रविलाई कोत्नै पर्छ भनेर पार्टी त्याग गरेर आएर चाहिँ तपाईँका नाना भाती कुरा गर्न थालेको छ। अरू पार्टीबाटै गएका हुन्, अब सोनी वाग्ले काङ्ग्रेसबाट गएका हुन्, कोही एमालेबाट गएका छन्, आफ्ना आफ्ना कार्यकर्ता छन् तिनीहरूका भने पार्टी चलाउन गाह्रो छ। रविजीले पार्टीलाई ध्यान दिनुपर्ने। कहाँको चितवन आन्दोलन त नेपालमा त्यत्तिकै पनि भइराखेको थियो, रविले चितवनमा गर्छन् भोलि त्यहाँ गर्छन् भने त आन्दोलनकारीले त जे पनि गरिदिन्छन्, घुसपेट हुन्छ।
रविले अलिकति धेरै बोलेको कारण थुनामा परेका हुन् त, त्यसमै चितवनमा कार्यक्रम गर्न खोजेको कारण
यस्तो सुन्नु न, अब अलिकति समस्या त्यो पनि हो, किनभने स्थिति नाजुक छ। यता तपाईँका गुन्डा तरिकाले आएर मान्छे मारिदिने, पत्रकार मारिदिने, ब्याङ्क लुटिदिने, भाटभोटिनी जस्ता सुपर मार्केटहरू लुटिदिन थालिसकेपछि यता फेरि अर्कै शिक्षकको आन्दोलन छ, उता व्यवस्था विरोधीको आन्दोलन छ, राजा ल्याएर 7 गते राखिदिने, 1 गते राखिदिने भन्छन्। बिचरा प्रधानमन्त्रीले के केसम्म सम्हाल्ने? काङ्ग्रेसलाई सम्हाल्ने कि आफ्नो पार्टी कार्यकर्ता सम्हाल्ने कि देश सम्हाल्ने कि कुटनीतिक सम्हाल्ने भने प्रधानमन्त्री त हामीले पाएको हो अहिलेको, किनभने अरू प्रचण्ड शेरबहादुर भन्दा त हजारौँ गुणा ठिक त अहिले कार्यक्रम सम्पूर्ण कुरा त गरिसक्नु भएको छ। यही देशमा तहसनहस हुन्छ भनेर संविधानको पहिलो पार्टी काङ्ग्रेस आफू प्रधानमन्त्री बन्न छोडेर अलि दरिलो भनेको चाहिँ केपी शर्मा ओली मात्रै छन् है, यिनले चाहिँ देशलाई अगाडि बढाउँछन्, नभए देश चाहिँ श्रीलङ्का जस्तै बनाइदिन सक्छन् यी अपराधीहरूले भनेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई बनाइयो। भने प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, गृहमन्त्री रमेश लेखक, दीपक थापा जस्तो चाहिँ तपाईँको पुरै भुक्तभोगी चाहिँ आइजिपी हुनुहुन्छ भने देशको राज्य सत्ता कानुन आफ्नो हातमा छ भने यस्ता अपराधीहरूलाई त पक्रेर हाल्छन् हाल्छन् भने यी अपराधीहरू साम्य भएपछि रविलाई पनि त के जहिले लगेर हाल्ने होइनन्, दुःख त दिन्छ विपक्षले। हेर्नु अब त्यो रबि लामिछानेले फाइल नखोलेका भए, रबि लामिछानेले काङ्ग्रेसका कुरा सबै मानेका भए, आर्जुका नाम नलेका भए, कैलाश सिरोहियालाई नपक्डेका भए, तपाईँको अरुण चौधरीलाई नपक्डेका भए रवि आज जाँदैन थिए, भित्र जाँदैन थिए भने यी कुरा जनताले बुझेका छन्।
उनी पर्थेनन्, उनी जाँदैनन् थियो।
र म के भन्छु भने प्रधानमन्त्री केपी शर्मा होइन्जल रबिको सिधियो, रबिको भविष्य बर्बाद भयो नभन्नु। प्रधानमन्त्री केपी शर्मा ओलीजीले युवा हो, हिरा बनाउनु पर्छ भन्ने कुरा प्रधानमन्त्री यो देशमा छ त रबिको बारेमा केही राम्रो सोच्ने सिर्फ प्रधानमन्त्री केपी शर्मा ओली मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन। हस्, यति भन्दै म बिदा माग्छु।
सुन्नु न, किन बिदा माग्ने?
Thank you. भविष्य उज्जवल छ भन्ने कुरा ओलीजीलाई मात्रै थाहा छ।
सुन्नु न, बिदा माग्नुभन्दा अगाडि तपाईँले 84मा प्रधानमन्त्री रबि हुन्छन् भन्दै गर्दा, हुन सक्छन् भन्दै गर्दा, यता 84मा बालेन शाहलाई पनि त प्रधानमन्त्री बनाउनको लागि ठिक्क परिराख नि त जनताहरूले।
यस्तो नि बालेन शाह पहिला माननीय हुनु पर्यो, ऊ स्थानीयमा छन्, पहिला चुनाव लड्नु पर्यो, सभासद हुनु पर्यो। रविजीहरू भनेका अलरेडी माननीय दुईचोटि गृहमन्त्री भइसकेका हुन्। बालेन र रविमा हामीले कमेन्ट नलिउँ न, बालेन अहिले स्थानीयमै छन्, ऊ पनि राजनीतिक सिक्दैछन् अलिअलि, एमाले नै सिकाउँदैछ बालेनजीलाई पनि राजनीतिक गर्नलाई।
ए अहिले 84मा जनताले चाहे अनुसार बालेन प्रधानमन्त्री हुँदैनन्।
कम्प्रोमाइज त हेर्नु गर्नै पर्छ। अब पुराना नेता नयाँ नेता कम्प्रोमाइज भएर मिलेर अगाडि चल्ने, एकैचोटि बिग्रेको चिजलाई म बनाइदिन्छु भनेर आउने व्यक्तिले कहिले पनि बनाउन सक्दैन, समय लाग्छ। खुद उनीहरूलाई थाहा छ हाम्रो पार्टी बिगारेका छन्, केही नेताहरू खराब छन्, हाम्रो पार्टीलाई समस्या छ, हामीले कमजोरी गरेकै कारणले देशमा यो चहलपहल बढेको छ, अपराध बढेको छ, हामीलाई थाहा छ भन्ने कुरा उनीहरू पार्टीभित्रै पनि कारबाही सुरु हुँदैछ।
सुन्नु न, 84मा बालेन प्रधानमन्त्री बन्न पाउँदैनन्, जनताले त बनाउँछु भन्छ नि त।
त्यस्तो हुँदैन, त्यस्तो जनता कार्यकारी प्रधानमन्त्री
फेरि कमेन्टभरि फेसबुकको भित्ताभरि त आउँछ त फेरि।
सुन्नु, कार्यकारी प्रधानमन्त्री बनाउनको लागि तपाईँको 84मा केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, रबि लामिछाने प्रधानमन्त्री हुनुभयो भने उहाँहरूले घोषित गरेर अब आउने 89 को चुनाव कि कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री चाहिँ जनताको हुन्छ है भनेर घोषणा गर्नु पर्यो। अहिले गरेर पनि हुँदैन।
ए ए त्यस्तो हो।
घोषणा गरिसके पछाडि अनि बालेन आउलान्, हर्क आउलान्, 84मा कुनै पनि स्वतन्त्र व्यक्ति आउन सक्दैन।
त्यसो उहाँले पार्टी खोलेर पार्टी जितेर नि,
कार्यकारी हुनु पर्यो नि त, प्रत्यक्ष हुनु पर्यो नि त निर्वाचन।
उहाँले पार्टी खोलेर अगाडि बढ्यो भने नि,
ओ पार्टीबाट गयो भने उनलाई कुन पार्टीले समर्थन गर्छ र गठबन्धनकै सरकार हुनुपर्छ फेरि पार्टी खोल्दा त।
उहाँले नयाँ पार्टी खोल्यो भने के हुन्छ?
अनि के 180 सिट ल्याउनुहुन्छ उहाँले एक्लै?
ए बालेनलाई पो मन परायो त, अरूलाई त मन पराउन्न।
भने तपाईँ हामीले के बुझ्नु पर्यो भने प्रत्यक्ष प्रधानमन्त्री भयो भने यो देशमा तपाईँ पनि उठ्न पायो, बालेन मात्रै किन नाम लिनुहुन्छ, किन हर्क मात्रै?
तपाईँ पनि पायो,
म त उठिहाल्छु नि, म किन, म उनीहरूभन्दा कम छु र उनीहरूभन्दा धेरै नै मसँग विकासका बाटाहरू र मसँग धेरै राजनीति गर्ने क्षमता छ।
तपाईँ पनि उठ्ने छ।
मसँग किन छैन? नभएको भए तपाईँहरू यसरी क्यामेरा तेर्सियाएर रविजी इन्टरभ्यू दिनु पर्यो भनेर फोन गरेर किन आउनुहुन्थ्यो? मसँग छ, केही छ र त आउनु।
राजनीति छ भन्दै गर्दा तपाईँ 3 महिना तपाईँले जेल पर्नुभयो, 3 महिनाभित्रमा दुईचोटि पर्नुभयो, 3 महिना नन स्टप पनि पर्नुभयो, कुटाइ पनि तपाईँले खानुभयो।
राजनीतिक होइन, कुटनीतिक। सुन्नु न, सुन्नु सुन्नु न, अनि त्यत्तिकै राजनीतिकमा पुग्न पाइन्छ?
कसरी जोगिन पर्यो नि त राजनीति गर्ने मान्छे, पाठोको टाठो बन्नु परेन।
सुन्नु न, तपाईँ सुन्नु न, तपाईँको गाउँ कहाँ हो?
नुवाकोट
नुवाकोटबाट काठमाडौँ आएर काठमाडौँका केही 500 जना मान्छे चिन्नु पर्यो भने तपाईँले पहिला बिजनेस गर्नुपर्छ चिनिनको लागि मात्रै। बुझ्नुभयो नि तपाईँले? भने तपाईँ हामीले के बुझ्नुपर्छ भने यो देशमा चिनिनु छ, यो देशमा लडिनु छ, भोलि केही ठाउँमा पुगेर केही विकास गर्छु भन्नु छ भने लड्नु त छ।
छ।
अब म अहिलेदेखि मलाई जेल हालेका हुन्, म त 12 वर्षको उमेर हुँदैखेरिदेखि कहिल्यै पञ्चेले कहिल्यै माओवादीले लखेट्दा लखेट्दा लखेटिएको मान्छे हो म। मसँग कुटनीतिक पनि कुटकुटेर छ। मेरो कोक्रो हल्लाउने यिनै ओलीजीहरू हुन्थे, यिनै कृष्ण सिटौलाहरू हुन्थे।
तपाईँ भागेको भागे अहिले, तपाईँ भागेको भागे।
म भागेको भागेँ, आज यहाँसम्म भाग्दैछु, यहाँ आइपुगेँ, अझै भाग्दैछु, उमेर हुँदैछ। अब हामीले नै चलाउने हो यो देश, उनीहरूसँग सिक्ने हो, उनीहरूसँग चाबी माग्ने हो। कुटनीतिक सबैभन्दा पहिला राजनीतिकमा कुटनीतिकको जरुरी छ।
ए
हे म बाघ हो भन्दा देश चल्छ? हे सिंहदरबार आगो लगाइन्छ भने सामाजिक सञ्जालमा लाइक र कमेन्ट आउँदा प्रधानमन्त्री बनिन्छ, हावा कुरा गरेर हुन्छ।
टुकुचामा गाड्छु पनि भन्ने कुरा आएको थियो,
सुन्नु न, यी भनेका फ्रस्ट्रेसन, यी सब फ्रस्ट्रेसनहरू हुन्।
त्यो पत्यार लागेन तपाईँलाई?
हिजो तपाईँ जति पनि यो
फ्रस्ट्रेसन कि डिप्रेसन?
सुन्नु न, यो तीन कुनेमा थिए नि, कोही फ्रस्ट्रेसनकै थिए, कोही डिप्रेसन थिए। मैले के भने गणतन्त्रका उछिटिएका अपराधका छिटाहरू थिए भने यी व्यक्तिबाट चाहिँ बच्नुपर्छ। रबि लामिछानेले पनि बच्नु पर्यो, हर्क साम्पाङले बच्नु पर्यो, रवि चुडालले, पुण्य गौतमले, बाँसुरीले, प्रधानमन्त्रीले, गृहमन्त्रीले, अर्थमन्त्रीले, राष्ट्रपतिले, शेरबहादुर देउपाले, गगन थापाहरूले, हामीले चाहिँ यी यस्ता व्यक्तिबाट बच्नु पर्यो। अनि मात्रै रवि भोलि नेता हुन्छन्, प्रधानमन्त्री हुन्छन्।
कि
यहाँ बिचैमा म व्यवस्था चेन्ज गरिदिन्छु भनेर पाखुरा सुर्केर आएका छन्, दिन ढाडै आगो लगाएका छन्, मान्छे मारिया छन्। डर त्रास त छ नि त। यी त पञ्चे जतिखेर पनि आएर यी अपराधका छिटाहरू हुन्, यिनीहरूलाई त पाप गर्न त आउँदैन। ऊ मिडियामा आइसके त हामी यसरी सुपारी लिन्थ्यौँ, यहाँ हाम्रो मिटिङ भएको फलानालाई कुट्दा मिडियामा आउन थाले अपराधीहरू। अपराधीका मेन बोसहरू पक्रिएर हिरासतमा छन् अहिले।
अब बालेनलाई के हुन्छ त? बालेनलाई नि एम्बुलेन्सको मुद्दा हाल्यो भन्छन् अख्तियारमा, धमिरा आयो त अलिअलि, हिलो छेप्दै त सेतो सर्टमा।
यस्तो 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 राजनीतिक हो। सुन्नु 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 न, धमिरा होइन। तपाईँहरू कस्तो, बालेन स्वतन्त्रबाट आए, महानगरमा कतिवटा जिल्ला छन्?
32वटा।
32वटा, 32वटा वडा अध्यक्ष माओवादी, काङ्ग्रेस र एमालेका छन्। तिनीहरू पनि त राजनीति गर्छन् नि। बालेनले राम्रो काम गर्न आँट्यो भने गर्न दिँदैनन्, बालेनले केही अपराध गर्न, राम्रो काम गर्न आँट्यो भने म गर्छु भन्छन्।
ए
उनीहरू पनि विकास विरोधी भइदिन्छन्। पक्षले विपक्षलाई जहिले पनि त टार्गेटमा राख्ने हो नि त।
राख्छ त्यो।
भने त्यत्राजना वडा अध्यक्षका बिचमा बालेनको के चल्छ? त्यहाँ त राजनीतिक हुन्छ, सबै राजनीति गरेर आएका छन्, चुनाव लडेर आएका छन्, पार्टीका छन्।
बालेनले अहिलेसम्म सक्या कि नसक्या हो त यो काम गर्न?
सुन्नु न बाले, सुन्नु न, सुन, सय नि आयो, सय नि आयो।
यो अहिलेसम्म गरेको पाठ कति कति आयो? 100मा उहाँको नम्बर कति जति आयो होला? 100 नै आयो।
अब पूर्वमा हर्क साम्पाङले विकासलाई त केपीजीले पनि त विकास त गरिराखेका छन्, भइराखेका छन्, तर तिमीहरूको तमिज छैन। तिमीहरू राजनीतिक तरिकाले यो तरिकाले आयो भने कसरी देश चलाउँछौ? कोही आगो लगाइदिन्छु भन्छौ, कोही मारिदिन्छु भन्छौ, यसरी चल्दैन है, बा बा भन्छौ, बच्चा हो भनेर त प्रधानमन्त्रीले पनि भन्नुभएको छ त। आओ राजनीतिक स्तरले आओ, सिक, प्रधानमन्त्री बन, यो कुर्सी चलाउन सजिलो छैन भनिरहेछन् त।
तपाईँको त्यसो भए त्यो अस्ति उपमेयर सुनिता डङ्गोलले ताल्चा फोरी फोरी सरोज गुरागाई अधिकृतलाई राख्नुभयो, त्यो ठिक हो कि न?
त्यो त अब त्यो त राजनीतिक हो, ठिक त कहाँबाट हो र?
त्यो ठिक हो।
तर उनीहरूको राजनीतिक हो त्यो।
आफ्ना कार्यकर्ता बचाउनु विश्वमै छ त दाइ यार। मेरा दाजुभाइ तपाईँले यो महानगरको वडाको सिंह विश्व इन्डियामा हेर्नु त, आज ममता सरकारलाई ढाल्न चाहिँ उहाँ दुईजना तिनजना बाउ छोरै मारिदियो बङ्गालमा, कलकत्तामा।
ए
रवासी छ नरेन्द्र मोदी र दिदीको चाहिँ भालो बासी भालो बासी चलिराखेको छ, खेला होबे भन्दैछन्, देखा देंगे खेला भन्दैछन्, अमित शाह जस्ता बोल्दैछन्, बिहारमा चुनाव हुँदैछ, इन्डियामा डुङ डुङ गोली हानेर मान्छे मार्छन्। राजनीतिकमा त्यति समय इन्डिया, नेपालमा त के भएको छ र राजनीति?
त्यसो
रविलाई लगेर बिचरा 2-4 दिन जेलमा राखिदिएका छन्, बालेनलाई अलिकति थोरै हस्तक्षेप गरेका छन्।
बालेनले च्यालेन्ज गरे टोकुचामा गाड्छु भने त्यो च्यालेन्जलाई ताल्चै बालेनमा भाला फोर्देर।
हेर्नु त उहाँ दिल्लीमा केजरीवाललाई के हालत बनाइदिए राजनीतिको। अब ओलीजीले काङ्ग्रेसलाई ढाल्न खोज्छन्, सबै ढालेर म कम्युनिस्ट एमाले मात्रै अगाडि बढोस् भन्ने उहाँमा त्यो खुबी छ भने उहाँले गर्नुहुन्छ, शेरबहादुरमा तपाईँमा सबैले गर्दा भयो राजनीति, तर जोसँग दम छ, बुझ्नुभयो नि। तपाईँको यहाँ त के भएको छ, इन्डियामा हेर्नु त त्यहाँ के हालत छ, पुरा उता टिएमसीको कुरा आउँछ, कहिले दिल्ली उता हेर्नु योगी आदित्यनाथले अब दिनधाडे गोली चलाइदिने, इन्काउन्टर हाल्ने अब बङ्गालमा भन्छ, दिनधाडे मान्छे जलाइदिएका छन्, ट्रेन चलाइदिएका छन्, त्यहाँ त तपाईँको अरबौँ अरबौँ चाहिँ क्षति बम हानिदिएका छन्। त्यस्तै आतङ्कवादी घुस्छन् उता जम्मू कश्मीरमा, त्यस्तै बिहारमा नीतिश कुमारको चुनाव बीजेपीसँग पुरै अब इन्डिया गठबन्धनको सरकार त्यस्तै चलिराखेको छ भने तपाईँ हामीले के बुझ्नु पर्यो भने नेपालमा त के होइन, रविलाई लगेर हिरासतमा हाले, दुर्गे परसाईलाई जेल हाले, बालेनलाई थोरै ती वडा अध्यक्षहरूले टर्चर दिए, उता हर्क साम्पाङलाई यहाँ गरे, अरू त केही गरिदिएको छैन नि त।
सुन्ताले नि गजब गरिन्, 4000लाई तलब खुवाइन् भन्ने कुरो आइरहेको छ त तालै फोरेर अधिकृतलाई राखेर।
ऊ पनि त प्रधानमन्त्री राष्ट्रपति हुन आएकी उनी लोक त, ऊ पनि पहल गर्छिन्, बालेनलाई ढाल्न खोज्छिन्, गर्न आँटेको काम गर्न दिन्नन्, सबैको त्यही हो, यहाँ त्यही हो।
ए त्यही हो, भित्रभित्रै गेम खेल्न पाइन्छ।
तर सुन्नु, चुनावको बेला जनताले कसलाई पत्याउँछन् भन्ने कुरा चाहिँ आफूले खुबी राख्ने हो।
ए भित्रभित्र गेम खेल्न चाहिँ पाइयो,
राजनीतिकमा ज्ञान भएन भने पक्षले विपक्षलाई ढालेन भने त फाइदा के भएर, त्यो त 100% हो नि।
त्यस्तो चाहिँ हुन्छ।
हस्, यति भन्दै म बिदा माग्छु। Thank you.